नुवाकोटमा हेलिकप्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु, दुर्घटनाको कारण पत्ता लगाउन समिति गठन। नेपाललाई द्वन्द्वमा फस्न नदिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। जनयुद्ध लडेका कार्यकर्ता हराएको बारे गम्भीर समीक्षा गरिने माओवादी नेता शाहीको भनाई। काङ्ग्रेसले गर्यो राष्ट्रिय सहमतिको सरकार गठनमा कार्य सम्पादन समितिले गरेको निर्णय अनुमोदन। बाँदर नियन्त्रणका लागि दीर्घकालीन समाधान खोज्न प्राकृतिक समितिको सरकारलाई निर्देशन। अवाञ्छित क्रियाकलाप भएको भन्दै महानगरभित्रका छात्रावासहरूको अध्ययन गर्दै काठमाडौँ महानगर। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पको हत्याको योजना बनाएको आरोपमा एक पाकिस्तानी पक्राउ। श्रीलङ्कामा हुने राष्ट्रपति निर्वाचनमा फेरि पनि राजापाक्से परिवारबाटै उम्मेद्वार चयन। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुटाउन गठित संयन्त्रले तयार पारेको प्रतिवेदन शीर्ष नेताहरूलाई बुझायो। वैद्यसित सँगै रहेर समय बर्बाद गर्न नसकेकोले नेकपा बहुमत पुनर्गठन गरिएको संयोजक धर्मेन्द्र बास्तोलाको भनाई। अब समाचार विस्तारमा। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसीमा सहमति जुटाउन गठित सहजीकरण संयन्त्रले सहमति जुटाएर तयार पारेको प्रतिवेदन आज शीर्ष नेताहरूलाई बुझाएको छ। कार्यदलका सदस्यहरूले सहमतिको लिखित प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएको हो। शीर्ष नेताले प्रतिवेदन अध्ययन गरेर आवश्यक सुझाव दिएपछि समिति मार्फत अघि बढाएर जारी संसद अधिवेशनबाटै विधेयक पारित गर्ने तयारी रहेको कार्यदलका सदस्य महेश बर्तौलाले जानकारी दिए। उक्त विधेयकमा सहमति जुटाउन एमालेका बर्तौला, कंग्रेसबाट गृहमन्त्री समेत रहेका नेता रमेश लेखक र माओवादी केन्द्रका नेता जनार्दन शर्मा रहेको कार्यदल गठन भएको थियो। प्रतिवेदन हस्तान्तरण कार्यक्रममा प्रधानमन्त्री ओलीले शान्ति प्रक्रियाको अन्तिम किस्ताका रूपमा रहेको यो सहमतिको प्रतिवेदन प्राप्त भएकोले अब कानुनी आधार दिन कुनै अन्यल र दुविधा नभएको बताए। संसदको यसै अधिवेशनबाट सर्वसम्मतिका साथ विधेयक पारित गराउने उनले प्रतिबद्धता पनि व्यक्त गरे। सो विधेयकमा प्रतिक्रिया दिँदै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नयाँ सरकार बनेपछिको राम्रो कामका रूपमा कार्यदलको प्रतिवेदनलाई लिँदै विगतदेखि नै सहमतिको प्रयास गरिएको स्मरण गरे। प्रतिवेदनलाई संसदको वैधानिक प्रक्रियाबाट टुङ्गो लगाई नेपाली माझ शान्ति, स्थायित्व र विकासको सन्देश जाओस् भन्ने प्रचण्डको आग्रह छ। यसैगरी काङ्ग्रेस सभापति देउवाले कार्यदलले नेपालीले आफ्नो विवाद आफैले समाधान गर्न सक्छन् भन्ने युनिक सन्देश दिई विश्वलाई अनुकरणीय उदाहरण दिएको बताए। उनले सहमति कार्यान्वयनमा सहमति मिलोस् भन्ने कामना पनि व्यक्त गरे। एयर डाइनेस्टीको कल साइन NAJD helicopter दुर्घटनामा पाइलट सहित 5 जनाको मृत्यु भएको छ। आज दिउँसो 1:54 बजे भक्तपुरको नलिन चोकबाट रसुवाको स्याप्रुबेसीका लागि उडान भरेको हेलिकप्टर दिउँसो 2:14 बजे नुवाकोटको शिवपुरी गाउँपालिका 7 स्थित सूर्यचौरमा दुर्घटना भएको थियो। हेलिकप्टर दुर्घटनामा परी पाइलट अरुण मल्ल सहित 4 चिनिया, 3 पुरुष र 1 महिला नागरिकको मृत्यु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार मृत्यु हुनेमा पाइलट मल्ल र चिनिया नागरिकहरू जुताड ताङ, ताई ली, इयाम उ र जेमिङ जी रहेका छन्। सो दुर्घटनामा परी मृत्यु भएका मृतकहरूको शव सङ्कलन भई शव परीक्षणका लागि त्रिवी शिक्षण अस्पताल काठमाडौँ ल्याइएको प्राधिकरणले जनाएको छ। यसैबीच बुधबार आकस्मिक बसेको मन्त्री परिषदको बैठकले 3 सदस्यीय छानबिन समिति गठन गर्ने निर्णय गरेको छ। नेपाली सेनाका वरिष्ठ पाइलट सुभाष थापाको नेतृत्वमा छानबिन समिति गठन गरिएको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। उनका अनुसार छानबिन समितिको सदस्यहरूमा एरोनोटिकल इन्जिनियरहरू विष्णु बस्नेत र तनुजा पोखरेल रहेका छन्। समितिलाई प्रतिवेदन तयार गर्न 30 दिनको कार्यादेश दिइएको छ। बुधबार नुवाकोटको शिवपुरीमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई शान्ति चाहिएको बताएका छन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा जुटेको सहमतिबारे कार्यदलले बुझाएको प्रतिवेदन बुधबार बुझेपछि प्रधानमन्त्री ओलीले कुनै प्रकारको द्वन्द्वमा नेपाल नफसोस् भन्नेमा सरकार सजग रहेको बताए। विधिको शासनभन्दा पर जान नसक्ने पनि उनले बताए। उनले अहिले लोकतान्त्रिक बाटो खुल्ला रहेको पनि बताए। लोकतान्त्रिक बाटो खुल्ला हुँदा पनि गरिने क्रियाकलाप स्वीकार्य नहुने उनको भनाइ छ। नेपाललाई शान्ति चाहिएको छ र कुनै प्रकारको द्वन्द्वमा नेपाल नफसोस्, त्यसमा हामी सजग छौँ। कुनै पनि प्रकारको द्वन्द्वमा नेपाललाई फस्न दिनु हुँदैन। यस्ता कुराहरू देशको हितमा हुँदैनन्। हामी विधिको शासनभन्दा पर जान सक्दैनौँ, उनले भने। प्रधानमन्त्री ओलीले अहिलेको सरकार लोकतन्त्रका लागि सचेत रहेको बताए। संघीयताको प्रभावकारी कार्यान्वयन गर्न कमी कमजोरी हटाइने उनको भनाइरहेको छ।
कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता महेन्द्र बहादुर शाहीले जनयुद्धमा लडेका कार्यकर्ता हराएको बारे पार्टीले गम्भीर समीक्षा गर्ने बताएका छन्। हुम्ला काठमाडौँ सम्पर्क मञ्चले केन्द्रीय कार्यालय पेरिस डाँडामा गरेको कार्यक्रममा हराएका ती कार्यकर्ताबारे खोजी गर्नुपर्ने उनले बताएका हुन्। हाम्रो पार्टीमा यति बेला गम्भीर समीक्षा जरुरी छ। हिजो लडेका भिडेका कार्यकर्ताहरू आज कता छन्, के गर्दैछन्, यसको खोज नीति गरौँ। हामीले किन कार्यकर्ता संरक्षण गर्न नसकेको हो? हिजो हुम्लाबाट एकैपटक 600, 800 र 1200 को संख्यामा मैले नै सेनामा भर्ती गरेको हो। आज ती युवा कता छन्? हामी सबैले तत्त ठाउँमा जिम्मा लिएका नेताहरूले गर्न सकेनौँ, कार्यकर्ता फिल्डमा छैनन्, त्यसकारणले पार्टी कमजोर भयो, उनले भने। कार्यक्रममा प्रचण्डकै नेतृत्वमा माओवादी बन्ने उनले दावी गरे। उनले माओवादीबाट फुटेर गएकाले पनि केही गर्न नसकेकाले, माओवादीको विकल्प नभएकाले कार्यक्रममा प्रचण्डकै नेतृत्वमा माओवादी बन्ने उनले दावी गरे। यो पार्टी बन्छ, प्रचण्ड कमरेडकै नेतृत्वमा पार्टी बन्छ, यो बाहेक अर्को विकल्प छैन। प्रचण्डकै अगाडि उनले भने, यो पार्टी बिल्कुल फुट्दैन, पार्टी फुटेर गएकाले भोगिसके, अर्को माओवादी पार्टी बन्न सक्दैन। नेपाली काङ्ग्रेसले राष्ट्रिय सहमतिको सरकार गठन सम्बन्धमा कार्य सम्पादन समितिले गरेको निर्णय अनुमोदन गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकले निर्णय सम्बन्धी प्रस्ताव बैठकले अनुमोदन गरेको प्रवक्ता प्रकाश चरण महतले जानकारी दिएका छन्। असार 17 गते काङ्ग्रेस र नेकपा एमाले बीच संविधान संशोधन सहित राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति भएको थियो। त्यस्तै भातृ संगठनहरूको अधिवेशन सम्बन्धमा निर्देशन समिति बनाउने विषयमा पनि छलफल भएको उनले जानकारी दिए। यसैगरी महतले 100 दिने संगठनात्मक अभियान भदौ 15 देखि मङ्सिर 25 सम्म सञ्चालन गर्ने प्रस्ताव पनि पेश गरेको जानकारी दिए। प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले बाँदर नियन्त्रणका लागि दीर्घकालीन समाधान खोज्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले दीर्घकालीन रूपमा बाँदर नियन्त्रणका लागि गर्नुपर्ने कारणहरूको अध्ययन गरी समाधान खोज्न र त्यसमा जटिलता देखिएमा एक महिनाभित्र समितिमा जानकारी गराउन वन मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले जङ्गली जनावरलाई मानव बस्तीमा आउनको लागि रोक्न आवश्यक सुरक्षाको प्रबन्ध गरी क्षतिको न्यूनीकरण गर्न पनि निर्देशन दिएको छ। त्यस्तै बाँदर, बँदेल, दुम्सी, नीलगाई लगायतका जङ्गली जनावरबाट कृषि बालीमा गरिरहेको क्षतिको उचित मूल्याङ्कन गरी आवश्यक क्षतिपूर्तिको पहल गर्न पनि निर्देशन दिइएको छ। बैठकमा वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले अहिले ग्रामीण क्षेत्रमा रातो बाँदरको समस्या निकै देखिएको भन्दै यसअघि भारतमा अध्ययन गरेर प्राप्त भएको प्रतिवेदनको आधारमा समाधान खोजिने जानकारी दिए। उनले वन्यजन्तु सम्बन्धी ऐन कानूनहरू समय अनुकूल परिमार्जन गरी विकास र जनमैत्री बनाउनको लागि पहल गर्ने उल्लेख गरे। बैठकमा समिति सदस्यहरूले जङ्गली जनावरबाट कृषि बालीमा गरिरहेको क्षति, मानव बस्तीमा भइरहेको अतिक्रमण र बाघ, भालु, हात्ती लगायतका जनावरको आक्रमणबाट मानिसको ज्यान समेत गएकाले उचित समाधान खोज्न सरकार गम्भीर हुनुपर्ने बताएका थिए। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका छात्रावासमा रहेका विद्यार्थीहरूको अवस्थाबारे अध्ययन तथा अनुगमन गर्ने भएको छ। महानगरको अनुगमन समितिले करिब 40,000 विद्यार्थी यहाँका छात्रावासमा रहेको भन्दै उनीहरूको अवस्थाबारे अनुगमन गर्ने तयारी गरेको हो। महानगरका अनुसार अनुगमनका क्रममा छात्रावासहरू स्वच्छ, सफा, सुरक्षित र सामाजिक मर्यादाभित्र रहेका छन् वा छैनन् अध्ययन हुनेछ। यसबारे समितिले छात्रावास सञ्चालकहरूसँग पहिलो चरणको छलफल समेत गरिसकेको छ। अब थप अनुगमन गर्ने तयारी भइरहेको छ। यसै सन्दर्भमा सोमबार समितिका संयोजक एवं महानगरपालिकाकी उपमेयर सुनिता डंगोलको अध्यक्षतामा बसेको बैठकले छात्रावासमा अवाञ्छित क्रियाकलाप हुने गरेको सूचना प्राप्त भएको र यस विषयमा संवेदनशील बन्दै मापदण्ड पालनामा प्रतिबद्ध हुन आग्रह गरेको छ। होस्टेलको अवस्था, सेवा सम्बन्धी व्यवस्थासँगै बसोबास गर्ने छात्र छात्रा तथा अन्य को होस्टेलमा बसेको हो व्यवस्थित सूचना अभिलेखबाट व्यवस्थापनको काम थालनी हुनेछ। उपमेयर डंगोलले भनिन्, समूह विभाजन गरेर अनुगमन गरिनेछ। उनले छात्रावासको आधारभूत सेवा सुविधा प्रदानका साथै अन्य नियम पालना गर्नुपर्ने पनि बताइन्। महानगरका अनुसार कतिपय छात्रावासले 4 जना बस्न मिल्ने कोठामा 20 जना राखेको पनि भेटिएको छ। आवासीय भवनलाई व्यावसायिक प्रयोजनमा समेत प्रयोग गरिएको छ। छात्रावासलाई व्यवस्थित, मर्यादित, सुरक्षित र पारदर्शी बनाउन तथा छात्रावासमा बस्ने विद्यार्थी र सञ्चालकहरूको अधिकतम हित गराउन छात्रावास सञ्चालन सम्बन्धी मापदण्ड 2080 जारी भएको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टीबाट अलग भएर नेकपा बहुमत पुनर्गठन गरेका नेता धर्मेन्द्र बास्तोलाले मोहन वैद्यले क्रान्तिको नाममा समय व्यतीत गर्ने काम मात्र गरेकाले पार्टीबाट अलग भएको बताएका छन्। नेकपा बहुमतका संयोजक समेत रहेका बास्तोलाले वैद्यसितको एकता असफल भएपछिको पार्टी पुनर्गठन र पछिल्लो राजनीतिक लगायतका विषयमा बुधबार काठमाडौँमा धारणा राख्दै उनले वैद्यबाट क्रान्ति हुन नसक्ने निष्कर्ष निकालेका हुन्। क्रान्तिकारी नेकपाको नेतृत्व अत्यन्तै जड प्रकारको देखियो। सामाजिक रूपान्तरण रुखोपन देखियो। प्रगतिबाट वञ्चित भएर बस्नु भनेको क्रान्तिको नाममा समय व्यतीत गर्ने मात्रै हो भन्ने निष्कर्षमा पुग्यौं। एकता असफल भएको घोषणा गर्यौं, बास्तोलाले बताए। त्यस्तै सत्तारूढ काङ्ग्रेस एमाले पश्चगामी र भ्रष्ट पार्टी भएकाले विदेशीको इसारामा जनताको अधिकार स्थापित भएको हेर्न नचाहेको बास्तोलाले आरोप लगाए। सरकारमा रहेका काङ्ग्रेस एमाले र भ्रष्ट पश्चगामी पार्टीहरू हुन्। विदेशी प्रतिक्रियावादीको इसारामा उनीहरू जनताको अधिकार गणतन्त्र स्थापित भएको हेर्न चाहँदैनन्, वैज्ञानिक समाजवादी समाज स्थापित भएको हेर्न चाहँदैनन्। उनले भने, प्रतिगामी शक्ति सत्तामा छन्, गणतन्त्र र जनताको हक अधिकारका लागि लडेका शक्तिहरू सत्ता बाहिर छन्। अहिलेको संविधान संशोधन गरी काङ्ग्रेस र एमाले पश्चगामी दिशातर्फ जान लागेको कुरा स्पष्ट भएको उनले बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापी कार्यालय ललितपुरका सर्वेक्षक सञ्जीव कुमार यादव सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनीहरूले 4 लाख रुपियाँ भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियारले बुधबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले मुद्दा दायर गरेकामा सर्वेक्षक राय, भूमि सुधार तथा मालपोत कार्यालय ललितपुरका खरिदार मोतीराम सुवेदी र आरबी लेखापढी सेन्टरका सञ्चालक रामबाबु भुजेल छन्। जग्गा हालसाबिक गरी पूर्जा उपलब्ध गराइदिने प्रयोजनका लागि सेवाग्राहीसँग घुस मागेको उजुरी परेपछि अख्तियारले उनीहरूमाथि निगरानी बढाएको थियो। यसै क्रममा केही दिन अघि टंगाल स्थित अख्तियारको कार्यालयबाट खटिएको टोलीले यादव र भुजेललाई सेवाग्राहीबाट 4 लाख रुपैयाँ घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको थियो। अनुसन्धान गर्दा यादव, सुवेदी र भुजेल समेतको मिलेमतोमा जग्गा हाल साबिक गर्न गराउनको लागि सेवाग्राहीसँग 4 लाख रुपैयाँ घुस लिएको पुष्टि भएपछि मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। दायर गरिएको मुद्दामा उनीहरूसँग 4 लाख रुपैयाँ बिगो दाबी समेत गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशको सेनाले आइतबार राति आन्दोलनलाई बल प्रयोग गरेर दबाउन अस्वीकार गरेपछि लगातार 15 वर्ष शासन गरेकी शेख हसिना देश छोड्न बाध्य भएको खुलासा भएको छ। देशभरबाट लाखौं आन्दोलनकारीहरू ढाका पुगेर प्रधानमन्त्री निवास घेर्न थालेपछि 76 वर्षीय हसिना सोमबार देशै छाडेर भागेकी छिन्। सेना प्रमुख वाकर उज जमानले आइतबार राति आफ्ना जनरलहरूसँग बैठक गरेर कर्फ्यू लगाउने र जनतामाथि गोली प्रहार नगर्ने निर्णय गरेका थिए भनेर समाचार संस्था रोइटर्सले बुधबार खुलासा गरेको छ। आइतबारको प्रदर्शनमा बल प्रयोग हुँदा 91 जना आन्दोलनकारी मारिएका थिए। त्यसपछि हसिनाले कर्फ्यू लगाइन् भने आन्दोलनकारीहरूले देशभरका विद्यार्थी र नागरिकहरू सोमबार ढाका गएर प्रधानमन्त्री निवास घेर्ने निर्णय गरेका थिए। आइतबार राति सेना प्रमुख वाकर उज जमानले विषम सुरक्षा स्थितिबारे छलफल गरेर कर्फ्यू पालना गराउन गोली नचलाउने निर्णय गरेका थिए। अनि राति नै प्रधानमन्त्री कार्यालयमा सम्पर्क गरेर हसिनालाई सो निर्णयबारे जानकारी गराएको भनेर रोइटर्सले सो बैठकबारे जानकार भारतीय अधिकारीलाई उद्धृत गर्दै लेखेको छ। सेनाका प्रवक्ता लेफ्टिनेन्ट कर्नेल कामी उद दौला चौधरीले आइतबार साँझ बैठक भएको पुष्टि गरेको पनि रोइटर्सले जनाएको छ। तर उनले सो बैठक स्थितिको मूल्याङ्कन गर्न नियमित बैठक भएको भन्दै हसिनालाई साथ दिने वा नदिने लगायत के के विषयमा छलफल भएको भनेर नखुलाएको पनि रोइटर्सले लेखेको छ। यसभन्दा अघि सेनाले अघिल्लो दिन बैठक गरेरै हसिनालाई दमन गर्न साथ नदिने भनेर निर्णय गरेको खुलासा भएको थिएन। सेनाले आइतबार राति त्यस्तो निर्णय गरेपछि कर्फ्यूका बावजुद सोमबार ढाकामा त्यत्रो ठूलो संख्यामा जनता भेला भएका थिए भनेर अहिले बुझ्न सकिन्छ। हसिनाले देश छाड्नुभन्दा एक घण्टा अगाडि के के भएको थियो भनेर अमेरिकी पत्रिका न्युयोर्क टाइम्सले लेखे पनि सेनाको सो बैठकबारे भने खुलासा गरेको थिएन। टाइम्सका अनुसार अन्तिम समयमा पनि हसिना राजीनामा दिने पक्षमा थिएनन्, बरु बल प्रयोग गरेरै आन्दोलनलाई निस्तेज पार्ने योजनामै थिएन। सोमबार देशभरका विद्यार्थी र नागरिकहरूलाई ढाका बोलाइएपछि हसिनाले कम आँकेको प्रदर्शनमा लाख हाराहारीमा मानिसहरू सहभागी भएको भन्ने सूचना पाएपछि सबै सुरक्षा निकायका प्रमुखहरू प्रधानमन्त्री कार्यालय पुगेर आन्दोलनको अवस्थाबारे बुझाएका थिए। त्यसका बावजुद पनि हसिना बल प्रयोग गरेरै आन्दोलनलाई निस्तेज गर्न सकिन्छ भन्ने पक्षमा रहेको टाइम्सको समाचारमा उल्लेख छ। प्रधानमन्त्री हसिनाको योजनामा सेना प्रमुख जनरल वाकर उज जमान सहमत भएनन्। उनले बल प्रयोग गर्ने प्रधानमन्त्री हसिनाको आग्रहलाई ठाडै अस्वीकार गरिदिएका थिए। हसिनामाथि नै सुरक्षा खतरा पैदा भएकोले बरु राजीनामा दिएर देश छाड्नका लागि जनरल वाकरले सुझाएका थिए। याह्या सिनवर हमासका शीर्ष नेतामा चुनिएका छन्। हमासका शीर्ष नेता इस्माइल हानिएको इजरायलले हत्या गरेको एक सातापछि सिनवर हमासको शीर्ष नेतामा चुनिएका छन्। कतारमा भएको लामो छलफलपछि सिनवर शीर्ष नेता चुनिएको अन्तर्राष्ट्रिय समाचार संस्था एसोसिएटेड प्रेसले उल्लेख गरेको छ। सिनवर सन् 2017मा हमासको गाजा प्रमुख बनेका थिए। अक्टोबर 7मा इजरायलमाथि भएको आक्रमणको मास्टर माइन्ड सिनवर नै भएको समेत एपीले उल्लेख गरेको छ। त्यतिबेला सिनवर र अर्का नेता मोहम्मद देइफले मिलेर हानिएलाई समेत जानकारी नगराई इजरायलमा हमला गरिएको बताइन्छ। तर यसबारेमा हमासको धारणा भने आएको छैन। अक्टोबर 7 यता इजरायलले हमासका शीर्ष मध्येका कमान्डर रफा सलामा, मोहम्मद देइफ, इस्माइल हनिये सहित 4 नेतालाई मारिसकेको दावी गरेको छ। हनियेको हत्या भएको भोलिपल्ट इजरायलले हमासका सैन्य कमान्डर मोहम्मद देइफलाई 19 दिन अघि मारेको फेरि दावी गरेको थियो। बाँकी रहेका दुई नेता मध्येबाट सिनवर शीर्ष नेता चुनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दावी गरेका छन्। तर हमास बारेका पश्चिमा मिडियाहरूमा आउने समाचारहरूमा भने पुरै विश्वास गरिहाल्ने अवस्था भने छैन। इरानसँग सम्बन्ध रहेका एकजना पाकिस्तानी नागरिकलाई अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र केही राजनीतिज्ञको हत्याको योजना बनाएको आरोप लागेको छ। एफबीआईका निर्देशक क्रिस्टोफर रेले यो हत्या गर्ने षड्यन्त्र वा योजनाको सम्बन्ध प्रत्यक्ष रूपमा इरानसँग रहेको जनाएका छन्। 46 वर्षीय आसिफ मर्चेन्टलाई अमेरिकाका प्रख्यात राजनीतिज्ञको हत्या गर्न न्युयोर्कमा हिटम्यान हायर गर्ने प्रयास गरेको आरोप लागेको छ। रिपब्लिकन उम्मेद्वारको हत्याको षड्यन्त्रमा इरानको संलग्नता पत्ता लागेपछि अधिकारीहरूले जुनमा ट्रम्पको सुरक्षा बढाएका थिए। मंगलबार एफबीआई निर्देशकले कुनै पनि राजनीतिज्ञ वा कुनै अमेरिकी नागरिकको हत्या गर्ने विदेशी षड्यन्त्र हाम्रा राष्ट्रिय सुरक्षाको लागि खतरा भएको र यसको सामना गर्न एफबीआईले आफ्नो पूरा स्रोत प्रयोग गर्ने बताए। आसिफ मर्चेन्टलाई जुलाईमा पक्राउ गरी हाल न्युयोर्कमा राखिएको छ। श्रीलङ्काको सत्तारूढ दलले आगामी सेप्टेम्बर 21मा हुने राष्ट्रपति निर्वाचनमा प्रतिस्पर्धाका लागि विवादास्पद राजापाक्से परिवारका एक सदस्यलाई नै अघि सारेको छ। श्रीलङ्का पोदुजाना पेरामुना पार्टीले राजधानी कोलम्बो स्थित आफ्नो पार्टी कार्यालयमा आयोजित बौद्ध समारोहमा 38 वर्षीय नमाल राजापाक्सेलाई उम्मेद्वार बनाएको हो। एसएलपीपीका सचिव सागरा कारियावासमले पार्टीका तर्फबाट राष्ट्रपतिको उम्मेदवारी मनोनयन बारे भने सावधानीपूर्वक विचार गरेपछि पार्टीले नमाललाई राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको छ। पूर्व राष्ट्रपति महिन्दा राजापक्षेको कार्यकालमा नमालले खेलकुद मन्त्रीको जिम्मेवारी पाएका थिए भने उनको कार्यकाल सन् 2015 जनवरीमा समाप्त भएको थियो। उनका काका गोटाबाया राजापक्षे सन् 2019 नोभेम्बरमा राष्ट्रपति पदमा विजयी भएका थिए। सन् 2022मा श्रीलङ्कामा चरम आर्थिक सङ्कटपछि उनलाई जनआन्दोलनको बलमा पदच्युत गरिएको थियो।